उखु को को लाने हो साथीहरू? ल गाइस, सर्वप्रथम त छ्याजलो नमस्ते, गुड मर्निङ साथीहरू। अहिले बिहानको 11 भइसकेको छ। म चाहिँ अहिले मेरो घर पछाडिपट्टि छु। यो पछाडिपट्टि चाहिँ मेरो एउटा सानो करासो बारी थियो। त्यो करासो बारीमा चाहिँ अस्ति मैले मकै छरेको थिएँ। त्यो मकै चाहिँ बेसी नै अग्लो भएर नछिपेला जस्तो भएर चाहिँ मैले चाहिँ त्यो मकै सबै काटेर चाहिँ फालिदिइसकेको छु। र मकैको त्यो जरा मुनिको ढोँडहरू चाहिँ छ, त्यसलाई उखाल्नु जाँदैछु। आज म तपाईँलाई मेरो सानो करासो बारी कस्तो छ त्यो पनि देखाउने छु र यहाँ के के फलेको छ त्यो पनि देखाउने छु। आउनुहोस् करासो बारीमा जाउँ।
खत्तम, बाय बाय।
साथीहरू, यहाँ चाहिँ छ मकैको जरा, यति ठुल्ठुलो जरा लागेको छ कि यो मकैको जरा हेर्नु न यहाँ। ए जरा। साथीहरू, आज कामको छुट्टीको दिन, आज शनिबार, आज र अस्तिको हप्ता चाहिँ ओभर टाइम भएन, त्यही भएर म चाहिँ यहाँ मकैको जरा निकाल्दैछु। ल साथीहरू, मैले यो मकैको जरा चाहिँ निकालिसकेँ। अहिले यस्तो भयो, अघि ट्याप्पै थियो नि यहाँ जरा होइन, अहिले यस्तो भयो क्लिन। यहाँ निकालेको जरा चाहिँ यहाँ छ। यो मकैको जरा अब यसलाई कहाँ फाल्ने हो थाहा छैन, यसलाई सुकाएर बाल्नुपर्छ कि क्या हो। खोर्सानी सबै यो खोर्सानी बोट हेर्नु न यहाँ लगेर खोर्सानी पाक्दैछ। अब मर्ने बेला भएको खोर्सानी पनि यताउति लगभग मकैको ढोँड त सिधै जस्तो छ। यहाँ फर्सी एउटा चाहिँ छिप्पिसकेको छ, यहाँ यत्रो भएको छ, एउटा त कुहिएर झरेछ नि त। यहाँ यो यहाँको झरेछ कुहिएर, के भएर किरा लाग्यो, कुहिएछ। यहाँ थियो झरेछ। यहाँ बोडीहरू फल्दैछ, यहाँ टुक्रुके करेला पनि फल्दैछ। यहाँ यो बैगुने रङको सिमी, पलङ्गी साग छ, खोर्सानी। यो चाहिँ कुन खालको डल्ले खोर्सानी हो साथीहरू, यो फुल जस्तै छ भने चाहिँ, तर यो पिरो छ खाँदा चाहिँ। यिनीहरू चाहिँ नस्पति नै सिधै छ साथीहरू, यहाँको सबै झरिसकेछ। नस्पति सिधै छ यहाँको झरेर, अलिअलि एक दुईवटा रहेछ।
अलिकति सबै पानी जस्तो हुन्छ खल्लो। यहाँ रहेछ एक दुईवटा। पानी खानु र खानुमा फरक छैन, उस्तै छ। ए अस्तिको मकैको ढुँडो साथीहरू यो। अब यसलाई कहाँ फाल्नु हो? यसलाई बिटा बिटा पारेर बाहिर गाडी बाटोमा निकालिदिनुपर्छ छेउमा। त्यो ट्र्यासहरू उठाउने गाडीले उठाउँछ होला सायद। धेरै निकाल्नु हुँदैन एकैचोटि, थोरै थोरै एउटा एउटा बिटा हप्तैपछि निकाल्नुपर्छ। यहाँ हेर्नु न मकैको ढुँडोहरू यो पत्कर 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 निकालेर ठ्याक्कै बाँस उखु जस्तै छ नि। उखु काटेको छैन, 5 रुपियाँ लाख है यो। भुटान फनफनेमा नर्बुलिङदेखि मुनि हाम्रो सिपाही बाजेको उखुबारीमा उखु यतै यतै त हुन्थ्यो। मकैको ढुँड चाहिँ यति ठुल्ठुलो देखेको थिएन मैले। उखु काट्नु हजिरा गएको है हामी स्कुल छुट्टीमा, शनिबार आइतबारको दिन 5 रुपियाँ दिन्थ्यो हजिरा। त्यतिखेरको समयमा 5 रुपियाँ धेरै हो नि। त्योभन्दा अग्लो उखु चाहिँ म उखु अरे मकै ढुँड चाहिँ देखाउँछु है त म तपाईँहरूलाई, त्योभन्दा लामो। यो चाहिँ फेदैबाट हो यो। हेर्नुहोस् यहाँ कति लामो छ। ए फेदैबाट यहाँसम्म छ। ए यो मुनिको जराबाट, यो मुनिको जराबाट ए यति अग्लो। ल हेर्नुहोस् त कति अग्लो रहेछ यहाँ। यसले बाँधिदिन्छु यो घसेवटा। 12 छोरा 13 नाति, बुढाबुढीको धोक्रो काँधैमाथि भनेको चाहिँ यही रहेछ साथीहरू। छोराहरू बढेर पनि काम छैन साथीहरू, केही सघाउँदैन। अहिले नसघाएको भोलिपर्सि त्यसको बुढीहरूले आएपछि थाहा पाउँछ नि। बुढीहरूले चाहिँ अराउँदाखेरि चाहिँ अँ बेबी भन न, बेब के चाहियो भन्दै काम हुन्छ। बाबाआमाले भनेको चाहिँ सुन्दैन। हामीले त बाबाआमाले भनेपछि त थुरुरु डर लागेर झट्टै पो गरिन्थ्यो त। तर कोही कोही बेला चाहिँ गोरु मेलामै छोडेर गेलेफू फिल्म हेर्नु जान्थ्यौँ नि फेरि। ब्याराले उहिले भुटानमा हुँदाखेरि घाँस काटेको अनुभव छ नि त साथीहरू। घाँसको बिटा बाँधेको, घाँस काटेको, मकै भाँचेको, धान काटेको बिर्सेको छैन नि त साथी हो। अब दाउरा भारी ए घाँसको भारी लाग्यो साथीहरू, घाँसको भारी लाग्यो साथीहरू। सिरुको भारीको पो याद आयो साथी मलाई त, ढोडे पाखाबाट सिरु बोकेको पो याद आयो त। ल भारी पुग्यो साथीहरू, एक भारी पुग्यो त साथीहरू। यो किन लाग्यो हौ यो? ल साथीहरू घाँस टुङ्गो लाग्यो। अब यहाँ म उखु छ है साथीहरू, उखु को को लाने हो साथीहरू? 5 रुपियाँ लाक्रा हो, बेसी होइन, 5 रुपियाँ लाक्रा बेसी होइन यो उखु। आइएमा नेपाली स्टोरमा उखु यस्तै ल्याएको हुन्छ, मकैको ढोड ल्याउँछ कि क्या हो, यस्तै हुन्छ ठ्याक्कै। भस्मे फाड्नु जानु खुर्पा पनि छ साथीहरू। ल उखु पनि भयो साथीहरू। ल गाइस, करासोबारीको यो मकैको ढोड हो यो चाहिँ होइन, तर उखुभन्दा चाहिँ कम छैन। हेर्नु न यहाँ जरा, यहाँ हेर्नुहोस् है जरा।
यहाँसम्म छ जरा। ल गाइस, मेरो यहाँको काम लगभग सिद्धियो सबै। यहाँ कता मकैको ढोड बोट देखेको थियो, यहाँ उखाल्नु पर्ने, कता भयो सकेछ है क्या। यहाँ कता देखेको जस्तो लागेको थियो, छैन त। ए यहाँनिर। ल साथीहरूलाई, तपाईँहरूलाई मेरो यो घुर्यान सफा गरेको भिडियो कस्तो लाग्यो? मैले कति हार्डवर्किङ गरेको छ। तपाईँहरूलाई मेरो हार्डवर्किङ मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र घन्टीलाई ठ्याङल्याङ्ग थिच्नु नभुल्नु होला। त्यसो भन्दै आजलाई बिदा चाहन्छु, फेरि भेटौँ अर्को भिडियोमा। हस् नमस्ते, बाई। खुसी रहनु होला, सुखी रहनु होला, बाई।